खुसी भयो होला है।
हिजोदेखि बिग्रेको गाडी अनि कसैले केही नभनेर त्यो बसिरहेको त्यो। अब मैले अनि यसो गर, यसलाई यसो गर, यसलाई यसरी छुटा भनेर सिका बनाउनु लाएर अनि त्यो हेलमेट छुटाउनु लाएर यति हाल्छ त खान लाउँछ भनेर पठाइदिएको। नत्र भने उहाँ ब्याङ्कले दिमाग आयो बिचरा ड्राइभर हेरेर बसेको। हामी ड्राइभर हो नि त यार।
हो त, सही हो।
मनले मानेन।
सही गर्नुभयो।
नत्र भने त्यसो प्यासेन्जरले त मैले 15-20 हजार रुपियाँ ले म पर्न ढिक्का दिन्थेँ। मनले मानेन, पैसा मात्रै ठुलो कुरो होइन।
हो, सही हो।
डराइ डराइ चलाइरहेको।
हावा घट्यो, हावा घट्यो। बुझ्छ कि मजाले धान्छ कि। म बिस्तारै हिँड्छु ओह्रालोमा। कोही गाडी आयो भने म साइडमा लाउँछु, आफू बिस्तारै आइहाल्छु है। म बिस्तारै हिँड्छु।
मेरो त छ क्या टन्नै। मेरो त 90% छ क्या।
ओहो, आउँछु भनेको मान्छे त।
हामीले यस्तो दिएको छ नि, त्यो टाउकोमा माथि
दुर्गा दाइ यहाँ भर्खर जाँदैछन् कि
अँ ऊ भाउजू,
पानीले समस्या हुँदैन।
ए भाउजू किन हो?
हिलोमा गाह्रो।
भाउजू आउनुहोस् आउनुहोस्। हिजो त्यहाँ सुत्ने बिस्तारो नपाएको भए बेलुकै जान्थे दाइ। नि भनिरहेको थियो भाउजूलाई।
बिस्तारा पाएर बस्छ।
अँ बिस्तारो पाएको नपाएको
बिहान त्यसो भन्नु थियो, बिस्तारा नभएको त म बेलुकै जान्थेँ। बिहान खाना पकायो नि बिचरा।
रमाइलो गरेँ नि, हेर्नु पर्छ मैले देखाएको थिएँ नि, रमाइलो गरेको थिएँ। यही त रहेछ सम्झना बिर्सनु। यही भिडियो बनाएको थियो राम्रो।
पुल पुगेपछि त म त जति बेला भए पनि झरेँ।
भोलि गएन त्यही केटाको बर्थडे अनि केटाको होइन बर्थडे अहिले छोराको।
कान्छो झर्ने हो कि के
त्यसलाई प्याक गर भन त, त्यसलाई पछाडि आइज भन। यसो बाबाले यता बाटो लिएर आउनु त्यसो।
त्यो झोला त बिचमा राखे नि हुन्थ्यो नि, त्यस्तो साइडमा राखेर त।
ट्याक्क मारेर राख्नु झोला।
सानो भाइले हिजो दुई तिनजना लिएर गएर सरङमा छोडेर गएछ बाइक।
हुन्छ। यस्तो बाटो, त्यस्तो बाटो नि तिनजना।
त्यही भन्दा त्यति गर्ने गर्दा त किन हिँड्न पऱ्यो होला कि कान्छो भाइ, म त्यही भन्छु, किन हिँड्न पऱ्यो होला रातिको 11 बजी कि 12 बजी
म त नि के अचम्म के जस्तो लागेर है।
हिजो जस्तो लाग्यो। यहाँ
कति बेला कहाँ गयो कसरी रोक्नुपर्छ कसरी बोल्नुपर्छ थाहा पनि हुँदैन।
आफ्नै भाइ झऱ्यो भने आफ्नै भाइ पिटिहाल्छ, बा आमालाई किन नराम्रो
त्यही त नि।
दुइटा भाइ लड्यो भने पिट्यो पिट्यो।
पछाडि बसेको राजुको जिपमा गएको, पोखरादेखिबाट आएको माथि पेट यता आएर त्यो उकालो यता त्यो गर्दा गर्दा वाकिन्छ। ए, मैले घाँस जाँदादेखि यता यताबाट यता आइपुग्नु आइपुग्नु लाग्छ। तिमी त गयो होला के अरे, कति बजे गाडी गयो?
हालिदिएको नयाँ, अब त्यो डढ्न पऱ्यो नि त।
गट्टिन पऱ्यो।
डढ्यो अब त्यो हाडेर त्यो नयाँ नयाँ आयो नि त, त्यो डढेर आयो भुटान।
यतापट्टि आनन्द छ नि।
पुरानो बाटो त यहीँ खोलाकै किनार किनारै हो नि है।
बेठाँटी हो।
रुमाल ल्याउनु भयो?
ल्याएको छु।
ल्याउनु।
बस्दिनँ, तिमीलाई त म छोडेर जाने, तिमीले त तिमीलाई म छोडेर जेसुकै होइन, म बस्दिनँ। तिमीलाई किन कुर्दिनु? तिमी मेरो सासू त सासूलाई नि त्यो सासूलाई छिटो गरेर आयो भने कसको भनेको कहाँ बाहिर कुदेर आएको रहेछ त। सासु सासु बोल्ने काम झाँदा छिटो गरेर क्या, मेरो घरमा भैँसी बिहान पुग्नुपर्छ। 9-5।
सुनसान छ त आज। शनिबार बन्द हुन्छ?
आज शनिबार हो।
बन्द हुन्छ होइन?
एउटा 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 झगडा अहिले। ओइ छिटो भन्नु तेरो सासूलाई।
मोबाइल आउँदा फोटो
होइन, फेरि आउँदा कहिले काहीँ।
कहिले बस्छु
पारिएको वारियो तपाईँ?
पारी पुला पारी नै हो।
हो।
पुलादेखि त्यहाँ पुला पारी एउटा घर पछाडि हो, एउटा घर पछाडि हो।
ए।
म यहाँको घर आयो बस्नु त भोलि बिहान जाउँ।
होइन, बच्चाहरू निकै दिन भयो। म 10 गतेतिर आउँछु होला देउपुर। फेरि आमाहरू उता घुमेर आएपछि फर्कने बेला म बस्छु है।
बस है।
5, 7, 8, 9 दिन बस्छु होला म देउपुरमा आउँदिनँ।
लिएर आउनु तर त्यो त बस्छ यसो चिन्जान घर चाहिँ जाने बेला पर्यो।
हुन्छ। अँ त नि।
तर पनि अब के आयो बसेर भोलि बिहानै।
होइन, पछि बसौँला है।
भोलि बिहानै गर्नु हुन्थ्यो त।
मलाई के छ उल्टी आउने जस्तो भयो क्या त्यो गनाएर।
के भयो? फेरि यो
गनाइ चाहिँ मात्रै त्यसको उल्टी आउने जस्तो त भएन। तर नि
यस्तो भइसक्यो टाउको। अब यसमा होइन पोखरा पुग्ने।
कस्तो।
अँ, यसले पृथ्वी चोक पुऱ्याइदिन्छ। बाग्लुङ बसबाट जानु पर्ला फेरि अब।
त्यहाँ त उता बाघमाराको उता अरू गाडी पाइन्छ।
दमौली गाडी आउँछ म भएन।
रात तर गाडी पाउनु भए त हुन्थ्यो, ढिलो पुऱ्याउँछ यति नै।
दमौलीकै छिटो आउँछ।
अँ।
रात 7 बजी आउँछ।
लेख्नु गाडीमा त धेरै ढिलो आउँछ।
1 घन्टा 5 मिनटमा हल्ला हुने रहेछ।
यहाँ आउँदा दमौलीको गाडी हिँड्छ लगभग आधा घन्टामै घर। लेखनाथको गाडी बिस्तारै बिस्तारै हिँड्छ।
ल नातिनी लिएर बाटोबाट यो होइन।
त्यहाँ रोकिएर सँगै जान्ला भने भए अझ ढिलो हुन्छ। म अगाडि आएर गाडी हेर्न लाएर आएको बल्ल।
गाडी
गाडी पाउनु।
अँ।
अब गाडी छैन अब।
हो त।
छिटो आइज त यता। यसो भएर सुतेर पर्ला भनेर।
हामी हेकुर हेकुर बस्यो भने नि गइगयो।
टाढै टाढै
यहीँ पाटीचौर, यहीँ महेशपुर,
टाढै
पोखरा त्यही हेमचौरतिर बसेको पुरै त्यही हेमचौर।
माइती
अँ।
हामीलाई यहीँतिर हुँदैन,
राम्रो।
हामीलाई यहीँ हुँदैन है।
दिदी जान्छ यहाँबाट वहाँ जान जान्छ।
कहाँ कति टाढा पुगेर बस्छ पनि बुहारी आउनु जाने बेला पर्छ है। बसिरहेको सबैले फोनमा
त्यो भएर अब
पानी ल जसै पर्छ है त्यो
ल दिदी, राम्रोसँग जानुहोस्।
हुन्छ, ल म हुन्छ हुन्छ।
है है ल त ल राम्रोसँग।
हस् हस्।